सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मैले क्लास 8 को स्टुडेन्टको लागि चेन्जिङ the world पोएमको मोस्ट आइएमपी एक्सर्साइजहरू लिएर आएको छु। यो चाहिँ पुरै गाइड बुकबाट ल्याएको हो, गाइड बुक। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ बिएलईको लागि, अनि प्लस यो हरेक इक्जामको लागि पनि एकदम धेरै इम्पोर्टेन्ट छ। त्यस कारणले यसलाई चाहिँ नछुटाउने सबैले। इक्जाममा यो बिएलईमा चाहिँ एकदम इजी पोएम आउँछ, त्यति बुझ्न गाह्रो हुने अलि हार्डवाला पोएम आउँदैन। अब क्लास 8मा 5-6वटा पोएम छ र तीमध्ये सबभन्दा इजी र अलि राम्रो पोएम मध्ये यो चेन्जिङ the world, अनि अर्को छ if I was a super hero भन्ने एउटा, त्यो पनि छ, त्यो पनि आउन सक्छ एउटा। छन त धेरै छन्, तर इजी र बुझ्न सजिलो चाहिँ यो हो एउटा यो, अनि धेरै चान्स भएको पनि यो हो। धेरै सजिलो भएकोले इक्जाममा धेरै यो नै आउने गर्छ। अनि मैले यहाँ दिएको क्वेसनहरू छ नि, मिनिङहरू, अनि फेरि fill the blanks, true false, एकदम धेरै इम्पोर्टेन्ट छ यो पुरै, एउटा पनि मिस नगर्ने। अब यहाँबाट बिएलईमा स्योर क्वेसन आउँछ क्या, 100%। ल यही पोएम आयो भने त्यहाँबाट स्योर हो क्वेसन। मैले यो पोएम यतिकै देखाउनलाई हो, पोएम अहिले म डिस्क्राइब गर्दिनँ, म डाइरेक्ट मेन पोइन्टमा आउँछु है त। सबभन्दा पहिला हामीले पोएम पढेपछि मेन जान्नुपर्ने भनेको समरी अफ the poem. हामीले जुन पोएम पढ्यौँ, जुन कविता पढ्यौँ, त्यसको समरी चाहिँ हामीले जान्नुपर्छ। इक्जाममा के हुन्छ भन्दाखेरि समरी त्यो फिल the ब्ल्याङ्क्समा समरी भर्न दिन्छ, अनि समरी भर्न सकेन भने फेरि समरी पहिला पढेन भने समरी त्यो आए पनि गर्न सकिन्न, त्यो समरी फेरि भर्न आउँछ। किताबमा पनि छ, किताबको इङ्ग्लिस किताबमै एक्सर्साइजमा पनि छ समरीहरूको फिल the ब्ल्याङ्क्समा दिएको। समरी भनेको सारांश हो। हामीले जुन कविता पढ्यौँ त्यसले कविताले के भन्न खोजेको हो, त्यो कवितालाई कसैले लेखेको हो, के भन्न खोजेको हो कविताले, त्यो कविताको मेन थिम भन्छ, थिम भन्छ। कहिलेकाहीँ सोध्छ अरे what is the main theme of poem भनेर पनि सोध्छ, यो पनि जान्नुपर्छ। अनि what is the main idea भन्छ कहिलेकाहीँ, main idea of the poem, त्यो भन्नु र समरी अफ the poem भन्नु सेम हो। अब समरी अफ the पोएममा जाने त, अब यो चाहिँ घोक्नै पर्छ। समरी अफ the poem घोक्न नि पऱ्यो, बुझ्न नि पऱ्यो। र कापीमा लेखेर म सबै लेखिदिएको छु, इम्पोर्टेन्ट पोइन्ट छ यहाँ पुरै। यिनीहरूमध्ये यसैबाट ट्रु फल्समा दिन सक्छ, फिल द ब्ल्याङ्क्समा दिन सक्छ, अनि चुज the best answer पनि आउँछ कहिलेकाहीँ, जसरी पनि दिन सक्छ है। त्यही भएर यो समरी चाहिँ जान्नुपर्छ। अब किताबको समरी जान, त्यो पोएमको समरी जान सकेन भने त्यो कामै छैन, त्यो पोएम पढेर कामै छैन क्या। र समरी जानेन भने कुनै पनि इक्जाममा केही पनि मार्क्स ल्याउनु सक्दैन नि समरी यस पोएममा, त्यति धेरै इम्पोर्टेन्ट हुन्छ समरी। त्यही भएर म समरी यहाँ राखिदिएको छु। यो समरी आफ्नो कापीमा लेखेर मैले पुरै एक्सप्लेन पनि गरिदिन्छु, कापीमा लेखेर राख्ने अनि इक्जाम राम्रो गर्ने। यो फेरि यत्तिकै हावादारी आफै बनाएको क्वेसन होइन, सेल्फ डेभलप होइन, यो चाहिँ गाइड वर्ड दिएको क्वेसन हो, एकदम धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूमा, एकदम धेरै इम्पोर्टेन्ट हो। त्यही भएर यसलाई चाहिँ एकदम ख्याल राखेर पढ्ने। ल म समरीमै जान्छु। The poem changing the world, A changing world ल्याएर चेन्जिङ the world नै हुन्छ, कहिले चेन्जिङ वर्ल्ड पनि लेख्छन् कहिले। The poem changing world compose by Edward de Bono reflects the speaker's journey in life to change the world. यो रिफ्लेक्ट्स भनेको अब यो पोएमलाई कसरी उस गरे भन्दाखेरि एडवर्ड डी बोनोले उस गरे के अरे कम्पोज गरेर लेखे। अब स्पिकर यिनी नै हुन्, स्पिकर राइटर भनेको सेम हो। यहाँ स्पिकर भनेको रहेछन्, कहिले स्पिकर भन्छ, कहिले राइटर भन्छ, अनि कहिले कम्पोजर भन्छ, सब सेम हो है, कन्फ्युज नहुने। यसको कम्पोजरको एडवर्ड डी बोनो नै हो, अनि राइटर पनि एडवर्ड डी बोनो नै हो, अनि अर्को स्पिकर पनि एडवर्ड डी बोनो नै हो है। The poem changing world compose by Edward de Bono भन, रिफ्लेक्ट्स भनेको देखाउन खोजेका छन्, बताउँछन् भनेको है। रिफ्लेक्ट्स भनेको देखाउन खोजेका छन्, बताउँछन् के त? The speaker's journey in life, कविको आफ्नो जीवनको जुन यात्रा छ, जर्नी भनेको यात्रा, आफ्नो जीवनको यात्रा के भइरहेको, आफ्नो जीवनमा के के भइरहेको थियो त हो, त्यो लाइनले के देखाएको छन् यहाँ, टु चेन्ज the world. कविले आफ्नो लाइफमा के के काम गर्यो त, अथवा उनको यात्रामा, उनको जीवनको यात्रामा आफ्नो पुरै आफ्नो लाइफ अथवा वर्ल्ड चेन्ज गर्नको लागि उनले के के काम गरे, उनको जर्नी के हो, यात्रा के हो, कस्ता कस्ता समस्याहरू आए हो, त्यो भन्नु खोजेको हो। यसरी पनि दिन्छ कहिले ट्रु फल्समा हालिदिन्छ। The poem reflects the speaker's journey in life to change the world. True कि फल्स भन्दै ट्रु हुन्छ। अब यसरी कसरी सोध्छ क्या, यसरी हालिदिन्छ कहिले फेरि ट्रु फल्समा, फिल इन the ब्ल्याङ्क्समा। त्यही भएर एकदम धेरै इम्पोर्टेन्ट छ क्या, त्यही भएर मैले यो समरी पनि हालिदिएको यहाँ। समरी भन्दा अझ इम्पोर्टेन्ट फेरि एक्सर्साइज छ फेरि, जुन यो हाइलाइट गरेको छ नि यहाँ, त्यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो हाइलाइट गरेको। अनि एज अ यङ म्यान, जब नि भर्खरको मान्छे भयो, he had ambitious dreams to change the world. कस्तो ड्रिम अरे? Ambitious dream to change the world, but he fail अरे। उनले संसारलाई परिवर्तन गर्न चाहन्थे, एउटा सपना नै थियो उनको, ड्रिम थियो, तर के भयो भन्दाखेरि उनी फेल भयो, असफल भयो। एन्ड ग्रेजुअली, बिस्तारै, realize gradually that he could not change the world. अनि बिस्तारै उनले के थाहा पायो भन्दाखेरि उनले चाहिँ संसारलाई परिवर्तन गर्न सक्दैनन् भनेर थाहा पायो। हावेभर, भए पनि, इन his old age, जब उनी अलिक बुढो भयो, he realize that the only thing that he could change was himself. उनले के कुरा रियलाइज गरे अथवा के कुरा पत्ता लगायो भन्दा, थाहा पायो भन्दाखेरि संसारमा हामीले परिवर्तन गर्न सक्ने भनेको कसलाई हो? आफूलाई मात्रै हो। हिमसेल्फ भनेको आफूलाई भनेको, हिमसेल्फ, वान सेल्फ भन्छ। भनेपछि संसारमा हामीले कसलाई मात्र परिवर्तन सकिन्छ भन्दाखेरि आफूलाई मात्रै। हामीले संसारमा परिवर्तन गर्न सक्ने कसलाई मात्रै रहेछ? आफूलाई मात्रै हो। यो भन्न खोजेको पोएमले, यो पोएमको मेन थिम नै यही हो है। मेन पोएमले के भन्नु खोजेको छ? उनले पहिला पहिला वर्ल्डलाई परिवर्तन गर्न चाहन्छन्, सक्दैनन्, फेरि टाउनलाई, त्यसरी नै फ्यामिलीलाई छ, त्यसरी पोएममा छ। तर लास्टमा उनले के थाहा पाउँछन् भन्दाखेरि हामीले संसारलाई परिवर्तन गर्न सकिँदैन, टाउनलाई परिवर्तन गर्न सकिँदैन, तर हामीले कसलाई मात्र परिवर्तन गर्न सकिन्छ भन्दा पहिला आफूलाई परिवर्तन गर्न सकिन्छ। आफूलाई परिवर्तन भयो संसार आफै परिवर्तन हुन्छ भन्ने हो। त्यस्तो हो यो पोएमको थिम। अब फेरि म यसमा आएँ। If he had change himself long ago, यदि उनले आफूलाई पहिल्यै समय पहिल्यै चेन्ज गरे भए, धेरै समय पहिला, लङ एगो भनेको धेरै समय पहिला, यदि कविले आफूलाई धेरै समय पहिला चेन्ज गरेको भए, he could have made an impact on his family. उनले आफ्नो फ्यामिलीमा के गर्थे? एउटा पोजिटिभ इम्प्याक्ट ल्याउँथे, भनेको फ्यामिलीलाई चेन्ज गर्थे। अनि फ्यामिली चेन्ज भएपछि के हुन्छ? टाउन चेन्ज हुन्थ्यो, अनि टाउन पछि नेसन चेन्ज हुन्छ, अनि which could have eventually change the world. त्यसरी नै संसार पनि परिवर्तन हुन्छ। त्यसरी नै the poem emphasize भनेको बताउँछ भनेको अथवा सोच, the importance of personal change, हाम्रो व्यक्तिगत चेन्ज, पर्सनल भनेको इन्डिभिजुअल, हाम्रो व्यक्तिगत परिवर्तन नै बढी के छ? इम्पोर्टेन्स, महत्त्व छ भने, and effects on the world around us. अनि हाम्रो एउटा पर्सनल चेन्जले नै विश्वमा के गर्छ भन्दाखेरि असर पार्छ भने। कसरी भन्दाखेरि अब हामी परिवर्तन भएपछि हामीले आफ्नो फ्यामिलीलाई परिवर्तन गर्न ट्राई गर्छौँ, अनि हाम्रो फ्यामिली परिवर्तन भएपछि फ्यामिलीले हाम्रो के गर्छ? कम्युनिटीलाई परिवर्तन गर्न खोज्छ। अनि हाम्रो कम्युनिटी परिवर्तन भएपछि कम्युनिटीले के गर्छ? अब टाउनहरूलाई परिवर्तन गर्न खोज्छ। त्यसरी नै अनि फेरि टाउनले फेरि नेसनलाई, देशलाई, अनि फेरि देशले पुरै विश्वलाई, त्यसरी हुन्छ है। गर्दा गर्दै पहिला हामी आफू परिवर्तन हुन जरुरी छ भन्ने हो कि यसको मेन थिम चाहिँ। यो पुरै लेखेर राख्ने कि हामी लेखेर अनि पढ्ने। अब म्याच the following छ। इक्जाममा म्याच the following चाहिँ आउने एकदम धेरै चान्सेसहरू छ, तर अहिलेसम्म झ्यापै यो पोएमको म्याच the following चाहिँ दिएको केसेसहरू छैन, तर गाइडबुकमा भएको कारणले मैले यहाँ दिएको हो। कहिलेकाहीँ आउनु पनि सक्छ, भर चाहिँ हुँदैन। तर कहिले पनि यसरी पोएममा के अरे पोएम दिएर म्याच the following चाहिँ दिँदैन, अनसिन प्यासेजमा चाहिँ दिन्छ म्याच the following. तर फेरि ग्रिडमा के छ भन्दाखेरि म्याच the following compulsory दिनै पर्छ भन्ने छ फेरि, तर म्याच the following दिन्छ क्वेसनहरूमा, त्यही भएर इम्पोर्टेन्ट छ। अनि म्याच the following चाहिँ जस्तै अब मिनिङ, म्याच the फलोइङमा यहाँ मिनिङ दिएको छ, अनि मिनिङहरू फेरि ट्रु फल्समा सोधिन्छ। फेरि ट्रु फल्समा कहिलेकाहीँ मिनिङहरू दिन्छ, अनि सोध्ने मिनिङहरू दिन्छ ट्रु फल्समा पनि कहिलेकाहीँ। अनि ट्रु कि फल्समा जस्तै the meaning of indeed is reality भनेर सोध्छ होइन, जस्तै meaning of indeed is reality भन्यो भने ट्रु कि फल्स भनेर त्यसरी सोध्छ। त्यसरी सोधेमा पनि के छन् फेरि ट्रु फल्सलाई ट्रु के अरे मिनिङलाई ट्रु फल्समा पनि दिन्छ। त्यही भएर हामीले म्याच the following जान्नै पर्छ। अनि पोएम अब हामीले मिनिङ बुझेन भने पोइम बुझ्न सक्दैन फेरि। त्यही भएर यो मिनिङलाई पनि एकदम राम्रोसँग पढ्ने, यो म्याच the मिनिङहरूलाई केही भयो आउनु सक्छ, भर छैन केही पनि। ट्राइड भनेको के हो? म्याड एन्ड इफोर्ट। इफोर्ट भनेको प्रयास गर्ने भनेको है, इफोर्ट। ट्राइड भनेको पनि त्यही हो। टाउन भनेको उर्बान एरिया भने नि, अर्बान एरिया। रियलाइज महसुस गर्नु, बिकम अवेर भनेको सतर्क हुनु भनेको, इन्डिया भनेको इन रियालिटी, नेपालीमा वास्तवमा भन्छ, रियलमा के भयो त वास्तवमा, रियालिटी भन्छ नि। इम्प्याक्ट भनेको इन्फ्लुएन्स, प्रभाव, इफेक्ट त्यही हो। इजी नै छ। अब ट्रु फल्समा जाऊँ है। इक्जाम अलिक बढी आउनु चाहिँ क्लास 8को कम्पेयरमा चाहिँ बढी ट्रु फल्स आउने गर्छ है पोएमबाट, अलिक बढी ट्रु फल्स दिन्छ। त्यहाँ ट्रु फल्समा चाहिँ कुनै पनि नछोड्ने, यहाँको अलिक बढी कन्फ्युजन लाग्ने ट्रु फल्सलाई मैले यहाँ हाइलाइट पनि गरिदिएको छु। एमा छ राइट, मैले क्वेसन पढिनँ, ट्रु अर फल्स भयो कि क्वेसन पढेर काम छैन, पहिला बुझ्न जरुरी छ मेन, बुझेर पढ्ने, पोएमलाई राम्रोसँग बुझ्ने पहिला, अनि बुझेर बल्ल यसलाई लेखेर अनि बल्ल त्यो पोएमलाई घोक्ने पुरै। The composer of the poem is a foreigner भने, फरेनर भनेको के हो? विदेशी भनेको, अरू देशको, हाम्रो देशभन्दा बाहिरको। फरेनर भनेको हाम्रो देशभन्दा बाहिरको मान्छेलाई फरेनर भनिन्छ क्या। हाम्रो देशमा बिलोङ गर्दैन, अर्को देशमा के गर्छ? बिलोङ गर्छ क्या। अब माधव प्रसाद घिमिरे छ नि, तिनी फरेनर होइन, तिनी हाम्रो देशकै हुन् नि, तिनीलाई फरेनर भन्न मिल्दैन। अब एडवर्ड डी बोनो त अर्कै देशका हुन्, त्यही भएर यिनी के हुन्? फरेनर हुन् हो, त्यही भएर ट्रु भयो। फरेनर हो नि त हुन् त, एडवर्ड डी बोनो नेपालका त होइनन्, त्यही भएर यो ट्रु भयो है। एकर्डिङ टु the poet, कवि अनुसार, it was easy to change the world. कविको अनुसार संसारलाई परिवर्तन गर्न सजिलो छ अरे। हेरौँ है, सुरुमा पोएममा जाऊँ फेरि, पोएममा के भन्यो? ए I found it was difficult to change the world भने नि, कविले के भने? संसारलाई परिवर्तन गर्न के भयो? गाह्रो छ भनेर भने कविले। अनि यहाँ के भनेको छ? कवि अनुसार संसारलाई परिवर्तन सजिलो छ अरे, यो त फर्स्ट भइहाल्यो, गाह्रो छ भने कविले। सीमा changing oneself is not necessary for changing the world भने, changing oneself is not necessary for changing the world. आफूलाई चेन्जिङ वान सेल्फ भनेको आफूलाई परिवर्तन गर्न, जुन आफूलाई परिवर्तन गर्नु आवश्यक छैन अरे विश्वलाई परिवर्तन गर्नको लागि। विश्वलाई परिवर्तन गर्नको लागि हामीले आफूलाई परिवर्तन गर्नै पर्दैन भने यसले। Changing oneself is not necessary for changing the world. अब विश्वलाई परिवर्तन गर्नको लागि हामीले आफूलाई परिवर्तन गर्न पर्दैन अरे। पहिला त आफूलाई परिवर्तन गर्यो होला नि, आफूले पछि बल्ल फ्यामिली त्यसरी हुन्छ नि त। सबभन्दा पहिला मेन त आफूलाई परिवर्तन गर्ने हो नि त, त्यही भएर यो फल्स हुन्छ है, नेसेसरी छ यहाँ, त्यही भएर फल्स हुन्छ फेरि। यहाँ नट नदिएको भए फेरि यो ट्रु हुन्थ्यो फेरि, त्यसैले त्यो ख्याल राख्नुपर्छ यो राम्रोसँग। People can change the world, people can change the world if they change themselves first. हो, थोरै चाहिँ मिनिङ बुझ्न पर्ने, जस्तै देमसेल्फ अनि वान सेल्फ यिनीहरू भनेको, जस्तै देमसेल्फ भनेको फेरि कहिलेकाहीँ प्लुरल पनि आउँछ, धेरैजनाले पनि बुझिन्छ, तर यो सेन्टेन्स पढ्दाखेरि people can change the world if they change themselves first. मान्छेले विश्वलाई परिवर्तन गर्न सक्छ जब यदि उसले पहिला आफूलाई परिवर्तन गर्यो भने भनेको नि त। मान्छेले चाहिँ संसारलाई परिवर्तन गर्न सक्छ यदि उसले आफूलाई परिवर्तन गर्न सक्यो भने पहिला भनेको नि त। अब पहिला मान्छेले आफूलाई परिवर्तन गर्न सक्यो भने त संसारलाई त यतिकै परिवर्तन गर्न सक्छ। हो, यो देमसेल्फ फर्स्ट भने नि, if they, यदि उनीहरूले आफूलाई, they themselves भनेको ती मान्छेहरूलाई, if they भनेको त पिपुल्सहरू आफूले भनेको हो, देमसेल्फ भनेको आफूलाई भनेको क्या, आफूलाई। अब मैले मलाई परिवर्तन गर्नु भने जस्तो हो क्या। अब मान्छेहरूले आफूलाई परिवर्तन गरे भने संसार आफै चेन्ज हुन्छ भने हो, ट्रु हो। अब यीमा जाऊँ, the speaker began to change the world. यो थोरै बुझ्न पर्ने छ यहाँ। बिगिन भनेको भगवान हो, बिगन भनेको भर्ब टू हो कि फेरि बिगिनको भर्ब टू बिगन हो कि, सुरु गरियो भनेको कि सुरु भइसक्यो भनेको बिगन भनेको। The speaker began to change the world when he was an old man. The speaker began to change the world when he was a old man अरे। के होला यसको ल भन त, नेपालीमा के भनेको होला? स्पिकरले संसारलाई परिवर्तन गर्न यस्तो भने है, सुरु गर्यो भन्यो होइन, भनेपछि यो भनेको के हो भन्दाखेरि the speaker began to change the world when he was an old man. यो बिगन सुरु गरेको होइन नि त, वान्टेड चाहन्थ्यो मात्र है। यहाँ थोरै कन्फ्युजन रहेछ, म थोरैमा आफै सोचेँ यहाँ यो किन यहाँ फल्स हो भन्दाखेरि यसको ट्रु पनि हुन्छ, यसको ट्रु सोच्छ, यसको ट्रु चाहिँ होइन, थोरै अलिक कन्फ्युजन खालको छ, त्यही भएर म हाइलाइट पनि गरिदिएको यहाँ। अलि म पोइन्टमा जान्छु है फेरि एकचोटि। जस्तै when I was a young man I wanted to change the world, उसले चेन्ज गर्न चाहन्थ्यो मात्रै के, तर लास्टमा उसले के पत्ता लगाउन डिफिकल्ट छ भनेर थाहा पायो। उसले चाहन्थ्यो मात्रै, उसले चाहन्थ्यो भने होइन, यहाँ वान्टेड भने नि, यहाँ के भन्थ्यो सुरु गर्यो भन्यो है, सुरु गरिसक्यो भन्यो क्या। जब ऊ बुढो मान्छे भयो, अनि जब ऊ बुढो मान्छे भयो तब चाहिँ उसले होइन संसारलाई परिवर्तन गर्न सुरु गरिसक्यो अथवा गर्यो भनेर भने क्या, चाहेको हो तर सुरु त गरे छैन नि। पोएममा सुरु गर्यो अथवा पोएममा के भनेको छ, यदि उसले आफूलाई पहिला परिवर्तन गरेको भयो भने कविले आफूलाई परिवर्तन गर्न सके छैन नि कवितामा कविले चाहिँ आफूलाई परिवर्तन गर्न सके छैन। उनले के भनेको मात्र भन्दाखेरि यदि मैले पहिला आफूलाई परिवर्तन गरेको सकेको भए बल्ल मैले सबैलाई, बल्ल म संसारलाई परिवर्तन गर्न सक्थेँ, मैले फ्यामिलीलाई परिवर्तन गर्न सक्थेँ, टाउनलाई परिवर्तन गर्न सक्थेँ भनेर भने। तर उनले आफूलाई परिवर्तन गर्न सकेको छैन नि फेरि कवितामा। अनि यहाँ के भनेको छ भन्दाखेरि the speaker began to change the world when he was an old man अरे। उनले चाहिँ जब उनी बुढो भयो तब उनले संसारलाई परिवर्तन गर्न सुरु गरिसके अरे, गरिसके भने है, अथवा गरे पनि गरे पनि भने गरिसके अरे। यो त फल्स भइहाल्यो। उनले त परिवर्तन गर्नै सके, उनले चाहन्थे तर परिवर्तन गर्नै सके होइन नि त, could not change हो नि त, चेन्ज गर्नै सके होइन। अनि अर्को यहाँ अर्को पनि बुझ्न सकिन्छ। अनि यहाँ ओल्ड म्यान भने नि जब यिनी बुढो मान्छे भयो भने नि पहिलाको उनले वर्ल्डलाई चेन्ज गर्न सकेकै होइन, एउटा त्यो पनि एउटा आइडिया यसको बुझ्ने एउटा पोइन्ट त्यो पनि छ। अनि अर्को पोइन्ट छ जस्तै अब मैले भर्खर पोइन्टमा अझ आउँछ हेरेँ, जब उनी बुढो मान्छे भए उनले के पत्ता लगाउनु भन्दाखेरि मैले आफूलाई मात्रै परिवर्तन गर्न सक्छु भनेर त्यो पत्ता लगाउने त। उनले आफूलाई परिवर्तन गर्न सक्छु भनेर मलाई थाहा पाएको थिएँ जब उनी बुढो मान्छे भयो। अब भनेपछि अब उनले कसरी संसारलाई परिवर्तन गरे त? जब अब उनले बुढो मान्छे हुँदाखेरि आफूलाई मात्र परिवर्तन गर्न सकिन्छ भनेर थाहा पाएपछि कसरी संसारलाई परिवर्तन गर्न सक्यो? त्यो त हुन सम्भवै छैन। दुईवटा हिँड्छ यसको, जसरी पनि बुझ्न सकिन्छ। अब सीमा जाऊँ, यो अलिक कन्फ्युजन खाले छ, अलिक यसलाई फल्स हो सम्झिराख्ने।
जब उनी बुढो भएको थिए तब उनले आफूलाई परिवर्तन गर्न सक्ने थाहा मात्र पाएको थिए। अनि अर्को कुरा उनले संसारलाई परिवर्तन गर्न सकेकै छैन। कवितामा उनले परिवर्तन गर्न सकेका छैनन् है। सोधिन्छ कहिलेखेरि अथवा कवितामा सोधिन्छ the poet has change himself भनेर सोधियो भने पनि फल्स हुन्छ। कविले आफूलाई परिवर्तन गर्न सकेका छैन कवितामा। अनि आफूलाई नसकेपछि कताबाट वर्ल्डलाई चेन्ज गर्छ नि त। यहाँ त चेन्ज गरे भने त सुरु गरे भने। अब जस्तै कसैले भनिदियो मैले पढ्न सुरु गरेँ भन्नु र मैले पढ्न चाहन्थेँ भन्नुमा के फरक छ? मैले पढ्न सुरु गरेर मैले पढ्न चाहन्थेँमा के फरक छ ल भन त? मैले पढ्न सुरु गरेँ भनेको उसले पढ्न सुरु गरेँ भने पढिरहेको उसले अहिले अलिअलि पढिरहेको अहिले भनेको त मैले पढ्न सुरु गरेँ भनेको। अनि मैले पढ्न चाहन्थेँ भनेको उसले पढेकै छैन, चाहन्थ्यो मात्रै, उसले चाहन्थ्यो मात्रै तर उसले पढेन जस्तो हो क्या। अहिले उसले पढ्न पनि सक्छ नपढ्न सक्छ, तर मैले पढ्न सुरु गरेँ भनेको त पढ्न सुरु गर्नु हो नि त। उसले पढ्न सुरु गरिसक्यो, पढिसकेको छ अलिअलि, त्यस्तो भन्ने मिनिङ त्यस्तै हो। अलि राम्रोसँग डेली लाइफसँग रिलेटेड गरेर बुझ्यो भने बुझिन्छ यसलाई। अब नबुझे आफ्नो टिचरलाई गरेर पनि सुन्न सकिन्छ छुलको। अब यसमा जाऊँ फिल इन the ब्ल्याङ्क्समा। Fill in the gap with suitable words from the poem. The speaker wanted to change the world when he was a young man. जब उनी जवान मान्छे, जवान केटा थिए, तब जवान मान्छे थिए, तब उनले संसारलाई परिवर्तन चाहन्थे भन्नु खोजेको। अब यसमा जाऊँ। Changing the world was difficult. संसारलाई परिवर्तन गर्न के छ, गाह्रो छ। सो त्यसैले he try to change the world nation first. त्यसैले चाहिँ उनी देशलाई परिवर्तन गर्न चाहे भने। Changing the nation was not easy to भनेको देशलाई परिवर्तन गर्न पनि सजिलो, त्यति सजिलो छैन। सो he began भनेको सुरु गरे to concentrate on his town, आफ्नो टाउनलाई परिवर्तन गर्न उनले के गरे, फोकस गरे भनेको है। कन्सन्ट्रेट भनेको फोकस भनेको टाउनलाई परिवर्तन गर्न लागे भनेको जस्तो हो कन्सन्ट्रेट भनेको। The speaker then realized that only thing that he could change was himself. स्पिकरले के जुन कवि छन्, कविले चाहिँ के थाहा पायो भन्दाखेरि संसारमा उसले कसैलाई पनि परिवर्तन गर्न सक्दैन, उसले बस the only thing एउटा मात्र के थाहा भन्दाखेरि that he could change was himself. उसले केलाई मात्र परिवर्तन गर्न सक्छ भन्दाखेरि आफूलाई मात्रै, हिमसेल्फ भनेको आफूलाई भनेको। यीमा the speaker regrets, पछुतो माने भनेको the speaker regrets that if he had begun to change himself long ago he could have changed the world far. स्पिकरले के कुरामा पछुतो मान्यो भन्दाखेरि यदि मैले पहिल्यैदेखि आफूलाई परिवर्तन गर्न सकेको भए मैले अहिले संसारलाई परिवर्तन गर्न सक्थेँ, संसारलाई परिवर्तन गर्न केही टाइमै लाग्दैन, फार भनेको एकदम छिटो भनेको, चेन्ज the world far भन्दा नि म संसारलाई एकदम छिटो परिवर्तन गर्न सक्दिन्थेँ भनेर भने। कविले के भने भन्दाखेरि उनले आफूलाई परिवर्तन गर्न सकेनन्, त्यस कारणले कसैलाई पनि परिवर्तन गर्न सकेनन्, न त फ्यामिलीलाई गर्न सके, न त टाउनलाई, न त नेसनलाई, न त वर्ल्डलाई। त्यस कारणले कविले चाहिँ केमा रिग्रेट गरे, पछुतो माने भन्दाखेरि यदि मैले पहिल्यै आफूलाई चेन्ज गरेको भए त मैले आफूलाई पहिल्यै धेरै समय पहिला, लङ आएको भने धेरै समय पहिला, यदि मैले आफूलाई धेरै समय पहिला परिवर्तन गर्न सकेको भए त अहिले मैले त संसारलाई एकदम छिटो परिवर्तन गर्न सक्थेँ भनेर भने। What is the poem entitled, के अरे इन्टाइटल, यसको यो भनेको कविताको शीर्षक के हो भनेको the poem is entitled के अरे इन्टाइटल्ड एस, यति भने हुन्छ the poem is के अरे इन्टाइटल्ड चेन्जिङ the world भनेर भयो। Who is the composer of the poem, यस कविताका लेखक को हुन्? एडवर्ड डी बोनो। यो भयो। What did the speaker want to do, स्पिकरले के गर्न चाहन्थे भने है, यहाँ चाहिँ I wanted to change the world भने नि। हुन त यसमा चेन्ज the world अनिखेरि टाउन चेन्ज लेख्ने छ, तर सबभन्दा पहिला किताब अनुसार चाहिँ यहाँ वर्ल्ड छ सबभन्दा पहिला, त्यही भएर वर्ल्ड नै मात्र लेखेको छु मैले। What the speaker want to do, speaker चाहिँ के गर्न चाहन्थ्यो भने the speaker wanted to change. अनि सुन्ने सबभन्दा मेन कुरा भनेको यो did आएको नि यहाँ, did भनेको भर्ब टू हो, did भनेको के हो? भर्ब टू हो, पास्ट टेन्स हो। त्यस्तो बेलामा यो छ नि, यो वान्ट, यो वान्टलाई भर्ब टू बनाइदिनुपर्छ कि वान्टेड बनाइदिनुपर्छ कि यहाँ। जस्तै बिगिन छ नि, यो बिगन बनाएको नि यहाँ, यो बिगिनलाई यहाँ बिगन बनाएको यहाँ did भएको भएर हो यस्तरी। यति लेखेन भने जस्तै यो did, यहाँ did आएको बेलामा, यहाँ डज आएको बेलामा भर्ब फाइभ हुन्छ फेरि। त्यस्तो बेलामा हामीले डज आएको बेलामा यहाँ भर्ब फाइभ हुन्थ्यो। यहाँ what does the speaker भने भए the speaker wants हुन्थ्यो, यहाँ वान्टेड हुन्थेन। त्यस्तरी हुन्छ है। त्यो कुरालाई ख्याल राख्नुपर्छ है, फेरि 0.5 काटिन्छ फेरि। What is the speaker wanted to? The speaker wanted to change the world. अनि टु पछि सधैँ भगवान आउँछ है, टु पछि सधैँ भगवान आउँछ, ग्रामरमा आइरहेको छ यो टु पछि सधैँ भगवानै आउँछ, कहिले पनि भर्ब टु केही पनि आउँदैन, टु पछि सधैँ भगवानै हो है। अनि डीमा what did he begun to change the world? के अरे what did, when, sorry, when did he begun to change the world? उनले चाहिँ संसारलाई परिवर्तन गर्न कहिले सुरु गरे त अरे? He began to change the world when he was a young man. यो भन। अब इमा जाऊँ। What did he try to change the nation but not the world? उनले चाहिँ किन देशलाई परिवर्तन गर्न चाहे तर संसारलाई परिवर्तन गर्न चाहेनन् अरे? He tried to change the nation but not the world because it was difficult to change the world. संसारलाई परिवर्तन गर्न गाह्रो भयो, त्यही भएर उनले नेसनमा परिवर्तन गर्नतिर लाग्यो, त्यो हो है। यसमा why did he begun to focus on his town then? उनले चाहिँ टाउनमा किन चाहिँ परिवर्तन गर्न चाहे त अरे? He began, यो ख्याल राख्ने, बिगेनको भर्ब टु बिगेन हो है। He began to focus on his town then because he found that I could not change the nation. उनले के पत्ता लगायो भन्दाखेरि मैले देशलाई परिवर्तन गर्न सकेँ, त्यहाँ देशलाई परिवर्तन गर्न सकेपछि म टाउनमा जान्छु, मैले टाउनलाई परिवर्तन गर्छु भनेर टाउनलाई परिवर्तन गर्न के अरे फोकस गरेँ। अनि कहिले काहीँ सिमिलर मिनिङ आइदिएलाई फोकस भनेको कन्सन्ट्रेट पनि हो, अगाडि मैले त्यहाँ देखाएको थिएँ नि, फोकस भनेको कन्सन्ट्रेट हो, मिनिङ आइदिएलाई सिमिलर मिनिङ देखाएर। जीमा छ what did he realize as an old man? जब यिनी बुढो मान्छे भने तब उनले के चाहिँ रियलाइज गरे त भन्दाखेरि he realise लेखाएको छु मैले, यो ख्याल राख्ने ले कुरालाई, did छ यहाँ, त्यही भएर यहाँ he रियलाइजको रियलाइज गराएको। He realize as an old man that he can change himself. उनले कसलाई मात्र परिवर्तन गर्न सक्छ भन्दाखेरि आफूलाई मात्रै परिवर्तन गर्न सक्छ भनेर रियलाइज गरे। अब यसमा जाऊँ, What could the poet have done if he had changed himself long ago? यदि कविले आफूलाई पहिल्यै परिवर्तन गर्न सकेको भए, कविले आफूलाई धेरै समय पहिला अथवा पहिल्यै परिवर्तन गर्न सकेको भए कविले चाहिँ के चाहिँ गर्न सक्थे त अरे? अब the poet would have made an impact on his family. यदि कविले आफूलाई पहिल्यै परिवर्तन गर्न सकेको भए के गर्थे? कविले आफ्नो फ्यामिलीमा असर पार्थे, फ्यामिलीबाट टाउनमा आउँथ्यो, टाउनबाट नेसनमा जान्थ्यो, नेसनबाट वर्ल्डमा आउँथ्यो। यदि उनले आफूलाई परिवर्तन गर्न सकेको भए पहिला, तर उनले गर्न सकेनन्। अब how could the world be change? संसार कसरी परिवर्तन हुन्छ अरे? The world can be change by changing himself earlier. संसार परिवर्तन गर्न सक्दा पहिला हामीले कसरी चेन्ज गर्नु पर्यो? हामीले आफूलाई चेन्ज गर्नु पर्यो पहिला त। आफूलाई चेन्ज गरेपछि के हुन्छ? त्यसको असर फ्यामिलीमा जान्छ, फ्यामिलीबाट टाउनमा जान्छ, टाउनबाट नेसनमा जान्छ, नेसनबाट फेरि वर्ल्डमा जान्छ भनेर यसरी लेख्नुपर्छ है। यो चाहिँ हायर एबिलिटी क्वेसन हो, अलिक उच्च दक्षता अलिक राम्रोसँग मिलाएर लेख्न आएको क्वेसन हो कि यो, अलिक दिमाग लगाएर लेख्नुपर्छ यो चाहिँ। संसार कसरी परिवर्तन गर्नुहुन्छ भने पहिला त हामीले आफूलाई परिवर्तन गर्नु पऱ्यो किताब कविता अनुसार त, त्यही भएर हामीले पहिला आफूलाई परिवर्तन गर्ने, त्यसपछि फेरि फ्यामिलीमा, फ्यामिलीबाट टाउनमा, नेसनबाट अनि बल्ल वर्ल्डमा आउँछ भनेर लेख्नुपर्छ। अब जेमा जाऊँ। Do you agree with the poet that we should start changing yourself if you want to change others? Give reason. Yes. पहिला म क्वेसनै भन्दैछु राम्रोसँग। के तपाईँ कविको भनाइसँग एग्री हुनुहुन्छ त? मान्छ तिमीले भनेको, कविले भनेको यो कुरासँग सहमति छ त भने, सहमति छ त के कुरामा भन्दाखेरि हामीले अरूलाई परिवर्तन, चेन्ज अदर्स भनेको अरू मान्छेहरूलाई परिवर्तन गर्नको लागि पहिला कसलाई, पहिला हामीले we should start changing yourself, पहिला हामीले आफूलाई, your self भनेको आफूलाई नै हो फेरि, यहाँ your self अलिक देम सेल्फ भनेर छ, यो सेन्टेन्समा चाहिँ फरक फरक मिनिङ हुन्छ इङ्ग्लिसमा। अब your self भनेको धेरै हुन्छ, त्यो मिनिङ सेन्टेन्समा चाहिँ फरक फरक, यो प्लुरल पनि हो र, तर यो सेन्टेन्स राम्रोसँग पढ्यो भने आफूलाई भन्ने आउँछ फेरि, त्यसरी बुझ्नुपर्छ राम्रोसँग। हामीले अरूलाई परिवर्तन गर्नको लागि पहिला आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने कविको भनाइसँग तपाईँ सहमति हुनुहुन्छ कि हुनुहुन्न भने पहिला। अब यस्तो हो, यो त डब्लुएच हो के त संसारलाई के अरे आफ्नो साथीलाई, साथीभन्दा पनि के अरे अरूलाई परिवर्तन गर्नको लागि पहिला हामीले आफूलाई परिवर्तन गर्नुपर्छ भने पहिला त्यसरी अरूलाई परिवर्तन गर्नको लागि के पहिला हामीले आफूलाई परिवर्तन गर्नुपर्छ भने यो यस क्वेसन हो। अनि कारण देऊ, गिभ रिजन्स भने यस हो, I agree with the poet. अब आफ्नो भनाइ हो फेरि, यसमा नो भन्न नि मिल्छ तर राम्रो रिजन लेख्न सक्नुपर्छ, त्यही हो फेरि। तर यस लेखेकै राम्रो हुन्छ, नो लेख्यो भने त्यति राम्रो मानिँदैन। यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यूमा दिएको सोधेको क्वेसन हो। Yes, I agree with the poet that we should start changing yourself if I want to change others, because changing yourself can make changes in me and this may impact on others also भने। कति कति छोटो कति मिठो छ यो। म यो भनाइसँग एग्री छु, yes with the poet that we should start change. म कविको भनाइसँग के छु, सहमति छु कि हामीले पहिला आफूलाई परिवर्तन गर्नुपर्छ अरूलाई परिवर्तन गर्नको लागि, किनकि पहिला आफूलाई परिवर्तन गरेपछि के हुन्छ भन्दाखेरि आफूमा परिवर्तन आउँछ, नयाँ आफूमा नयाँ नयाँ परिवर्तन आउँछ। पहिला आफूमा परिवर्तन आउँछ आफूलाई परिवर्तन गरेपछि, अनि आफूलाई भएको आफूले चाहिँ जो जो मान्छेमा परिवर्तन आउँछ त्यो मान्छेले आफ्नो फ्यामिलीमा के गर्छ, असर पार्छ, इम्प्याक्ट गर्छ त्यसले। अब यसमा त कविता अनुसार लेखे पनि के अरे कविता अनुसार लेखे पनि हुन्छ। म चाहिँ डाइरेक्ट अन अदर्स अल्सो भनेर थोरैमा लेखिदिएको रहेछु, सिम्पल र मिठो छ कि फेरि। यसमा this impact made on others भनेर डाइरेक्ट लेखिदिनु हुन्छ कि त this made impact on the family and then others भनेर लेखेर हुन्छ, जसरी लेखे पनि हुन्छ, मार्क्स आउँछ। क्रिएटिभिटीसँग रिलेटेड क्वेसन हो। And this made impact on others also भनेर लेखे पनि हुन्छ। अब हामी आफू चेन्ज भएपछि अरूलाई चेन्ज गर्न सकिहाल्छौँ। सो त्यसैले changing yourself is the best option भनेर लेखेर ल। आजको भिडियो यहीँसम्म थियो ल। अब स्टुडेन्टहरूलाई कुन चाहिँ सब्जेक्टको भिडियो बनाउनु भिडियो चाहिँ जानु, अब कुन चाहिँ सब्जेक्टको भिडियो बनाइदिनुहोस्, कुनै सब्जेक्टको भिडियो मलाई बनाइदिनुहोस् भनेर कमेन्ट गरे पनि मैले सकेसम्म आफ्नो ट्राई चाहिँ गर्नेछु। अब कुन विषय आफूलाई गाह्रो लाग्छ कमेन्ट गर्ने, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्ने। धेरै स्टुडेन्टहरूलाई भिडियो त हेरिदिने तर लाइक कमेन्ट चाहिँ गर्दैन अनि सब्सक्राइब पनि गर्दैन। त्यस्तो चाहिँ नगर्ने, त्यति लाइक कमेन्ट गरिदिएर आफ्नो पैसै जान्छ जस्तो गर्छन् मान्छेहरूलाई त। लाइक कमेन्ट चाहिँ त्यति गरेर जाने, हेरेपछि भिडियो हेरेपछि भिडियो फेरि यो एकदम बवाल छ कि इक्जाममा एकदम धेरै चान्स भएको भिडियो। इक्जाममा यो पोएम चाहिँ यस्तो हुन्छ कि पोएम अलिक इजी नै आउँछ, अब कहिले काहीँ चेन्ज हुन पनि सक्छ। अब ट्याक्कै भन्यो भने 90% त चान्सेस छ कि यो पोएम पनि आउँछ बिएलईमा। यो 2083 को बिएलईमा लगभग 90% चान्सेसहरू छ, आउन सक्छ।
किन भन्दाखेरि यो अलि इजी पनि छ अनि अलि राम्रो पनि पोएम छ। दुईवटा अलि मेन इम्पोर्टेन्ट छन् कि, एउटा चेन्जिङ the world भन्ने छ, अर्को फ्री बर्ड्स। अलि बढी चाहिँ यो आउँछ क्या, अरू पनि आउँछन् आउन त बढी, अझै अर्को दुइटा पनि छ फेरि, If I Was Super Hero पनि भन्ने पनि छ अर्को एउटा, त्यो पनि हेरेर आउँछ, तर त्यो त्यति बढी आउँदैन। अनि अर्को छ, अर्को फेरि के अरे My Teacher Ate My Homework, त्यो पनि छ फेरि, तर त्यो पनि आउन त आउँछ, भर चाहिँ हुँदैन कहिले पनि, केही भन्न सकिँदैन। तर सबभन्दा बढी आउने भनेको यो चेन्ज the world अनि अर्को चाहिँ यो के अरे फ्री बर्ड्स, बढी चाहिँ यो आउँछ क्या। त्यही भएर यसलाई अलिक बढी फोकस गर्ने सबैले। अनि अरू पोइन्ट पनि भर हुँदैन फेरि, फेरि यो आउँछ अनि अर्को आउँदैन भनेर बसेर फेरि काम छैन फेरि। अब जे पनि हुनसक्छ, अब क्वेसन जसले पनि निकाल्न सक्छ, जे पनि हुनसक्छ, केही भन्न सकिँदैन। तर सबभन्दा बढी इम्पोर्टेन्ट र सबभन्दा बढी आउने चाहिँ यो हो फेरि, त्यस्तो हो बिएलमा। यो भिडियो जति हेर्दाखेरि अलिक सिम्पल जस्तो लाग्छ, त्यति सिम्पल चाहिँ छैन फेरि, एकदम धेरै यो जुन यो क्वेसन्सहरू अनि फिल the blanks एकदम धेरै इम्पोर्टेन्ट छ, एकदम राम्रोसँग कापीमा लेखेर अनि पढ्ने। ल आजलाई यति, फेरि नयाँ भिडियोमा हेरौँ ल। जय नेपाल।